दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसबाट ओली छाड्ने चर्को दबाव, शेरबहादुर देउवाले किन छोड्न चाहँदैनन् त नेकपा एमालेका ओलीलाई, यसबारे विशेष रिपोर्ट छ। काङ्ग्रेसलाई रुवाउँदै एमाले कन्त बिजोत चल्ला समीकरण के छ त, यसबारे पनि विशेष रिपोर्ट छ। गभर्नर अड्काउने ओलीको प्रयास निर्थक भयो, विश्व पौडेल अन्तत बने गभर्नर, केपी शर्मा ओलीका ओह्राला दिन लागेकै हुन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। हराए नेकपा एमालेका मन्त्री ओलीको निर्देशन नै किन टेर्दैनन् त, यसबारे महत्त्वपूर्ण जानकारी छ। उत्कर्षमा बालेन र केपी शर्मा ओलीको भिडन्त, गणतन्त्रको निम्तो बालेनलाई काउसो हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओलीलाई झस्काउने गरी किन चीन जान लागिन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, अब केपी शर्मा ओलीका दिन खतम भएका हुन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारमा पहिलोपटक काङ्ग्रेसले नेकपा एमालेलाई नराम्रोसँग पेल्यो, ओलीको मोनोपोलीमा शेरबहादुर देउवा कसरी हाबी भए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्र बैंकको गभर्नरले एक वर्षमै कति कमाउँछन् त, 1 करोड रुपियाँ कसरी कमाउँछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। के के छ सुविधा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा एमालेको अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच अब गभर्नर बीच किन हुँदैछ त इगोको द्वन्द्व, यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछाने बारे महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको रिट आज पनि सुनवाई नहुने, किन बारम्बार रवि लामिछानेको दर्शक महानुभावहरू यसरी रिट नै बारम्बार लम्बिएको छ त सुनवाई, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओलीले धोका दिन्छन् भनेर नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले केपी शर्मा ओलीलाई छोड्न शेरबहादुर देउवालाई चर्को दबाव दिएका छन्। तर यता ओली छोड्न देउवालाई निकै धेरै समस्या रहेको बताइएको छ। काङ्ग्रेसलाई रुवाउँदै नेकपा एमाले कन्त बिजोगको चल्ला समीकरण हो त भन्ने प्रश्न पनि उठेको छ। सत्तामै रहेर नेपाली काङ्ग्रेस र एमाले एक अर्कामा तालमेल मिलाउन सकिरहेका छैनन्। पार्टीगत रूपमा यी दलका नेताहरू एक अर्का विरुद्ध आरोप प्रत्यारोपमै उत्रिँदा सत्ता ढल्ने पक्षमा भने उनीहरू छैनन्। तर सरकारको समीक्षा काङ्ग्रेसमा अलग अलग ढङ्गले भइरहेको यही अवस्थाका कारण फलत न त सरकारको काम गर्न सक्ने न त निकास निस्किने अवस्था दुवै बन्न सकिरहेको छैन। यसैबीच अवस्था कस्तोसम्म छ भने महामन्त्री गगन थापा त उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमै उपस्थित हुन छाडेका छन् भने सरकारको नीति तथा कार्यक्रममा समेत उनले कुनै धारा राखेका छैनन्। त्यस्तै डाक्टर शेखर कोइराला पक्ष समेत सरकारलाई प्रश्न गर्ने अग्रस्थानमा रहँदा ऊर्जा राज्यमन्त्रीबाट कान्छाराम तामाङको बर्खास्ती र मोहन बस्नेतमाथिको मुद्दाले संस्थापन पक्ष समेत असन्तुष्ट देखिएको छ। जुहा सोडिम सहकारी ठगी प्रकरणमा पक्राउ परेकी सांसद माया राई संसदीय समितिको बैठकमै रोएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी नेपाली काङ्ग्रेसलाई रुवाउन मिल्छ भन्दै दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चर्को छोड्नको लागि शेरबहादुर देउवालाई चर्को दबाब दिएका छन्। यता भने दर्शक महानुभावहरू गभर्नर अड्काउने ओलीको प्रयास निर्थक भएको छ। विश्व पौडेल गभर्नर बनेपछि यति बेला काङ्ग्रेसको एकपछि अर्को जित हुँदै गएको छ या केपी शर्मा ओलीको रणनीति हो, त्यो हेर्न बाँकी छ। अन्तत लामो रस्साकसीपछि राष्ट्र बैंकले 18औं गभर्नर पाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले भित्र गभर्नर कसले लिने भन्ने विवादका बीच काङ्ग्रेसले गभर्नरमा बाजी मारेको छ भने सत्ता सहकार्यमा देखिने खतराहरू केही समयलाई टरेको स्थितिमा पुगेका छन्। तर दुई तिहाईको बलशाली सरकारले सुशासन कायम र नियुक्तिका भागभण्डामा देखाएको चरम स्वार्थले स्थिति भने बिग्रिने बाटोमा लागेको छ। चैत्र 25 गतेदेखि रिक्त गभर्नर नियुक्तिमा लामो रस्साकसीपछि प्राध्यापक डाक्टर विश्व पौडेलले बाजी मारेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले डाक्टर गुणाकर भट्टको नाम सिफारिस गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अड्काइदिएपछि देउवाले अगाडि सारेका पौडेल अन्तत गभर्नर बन्न पुगेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नरका लागि राष्ट्र बैंककै कायम मुकायम गभर्नर निलम ढुङ्गानालाई अगाडि सार्न खोजेका थिए। तर काङ्ग्रेसले अड्को थाप्न थालेपछि निलम लगायत अरू धेरै पात्रहरू पछि परेका हुन्। गभर्नर सिफारिस समितिमै रहेका पौडेलले गभर्नर बन्ने मौका पाउने भएपछि समितिबाट राजीनामा दिएका थिए। उनले राजीनामा दिएपछि गभर्नर नियुक्तिमा केपी शर्मा ओलीले बठाई गर्न थालेपछि काङ्ग्रेस सशङ्कित बन्न पुगेको हो। काङ्ग्रेस सभापति देउबा र प्रधानमन्त्री ओलीबीच सोमबार हुने भनिएको भेटवार्ता र मन्त्रिपरिषद बैठक समेत अन्तिममा स्थगित भएको थियो र शेरबहादुर देउबाले काङ्ग्रेस अब काङ्ग्रेसले तपाईलाई साथ नदिने भन्ने बताइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नरको शक्ति पत्तो पाएको हुनाले लामो समय अड्काएर राखेका थिए। गुणाकर र विश्वलाई कनिष्ठ भन्दै केपी शर्मा ओलीले गभर्नर बनाउन नमानेको स्थितिबीच देउबाले आफ्नो अडानबाट टसमट नभएपछि ओली दबावमा परेका हुन्। यता केपी शर्मा ओलीले गभर्नरको लागि यति धेरै झोल गर्छन् भने अब प्रधानमन्त्री के देलान् त, देश नै हातमा सुम्पिएलान् त भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई छोड्नुपर्ने दबाव दिएका छन्। दर्शक महानुभावहरू, यता भने अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच अब इगोको द्वन्द्व हुने पक्का पक्की भएको छ। गभर्नर नियुक्त हुँदा नहुँदै दर्शक महानुभावहरू यो समाचारहरू बाहिरिएको छ। सरकारले अर्थशास्त्री विश्वनाथ पौडेललाई नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषदको बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको हो। गभर्नरमा नियुक्त पौडेलले अमेरिकाबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। दर्शक महानुभावहरू, उनी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका थिए। पछिल्लो समय अर्थतन्त्र र वित्तीय क्षेत्रमा पनि अप्ठ्यारो अवस्थामा छ। समग्र अर्थतन्त्रमा सुधार ल्याउन गभर्नरको भूमिका धेरै हुन्छ। नवनियुक्त गभर्नर विश्वनाथ पौडेलसँग विविध विषयमा दर्शक महानुभावहरू कुराकानी गरेकोमा उनलाई प्रश्न गरिएको थियो। गत संसदीय निर्वाचनमा तपाईँ चितवन 1बाट काङ्ग्रेसका तर्फबाट उम्मेद्वार हुनुहुन्थ्यो, अहिले राष्ट्र बैंक जस्तो स्वायत्त निकायको गभर्नरमा नियुक्त हुनुभएको छ, यसमा धेरैको प्रश्न छ, तपाईँको प्रतिक्रिया के छ भन्ने प्रश्न थियो। राजनीतिक विचार सबैको हुन्छ, चुनावमा भाग लिएर मैले केही गल्ती गरेको छैन। निर्वाचनमा प्रतिस्पर्धा गर्नुलाई नकारात्मक रूपमा लिने हो भने हामी सकिन्छौँ। निर्वाचनमा जनतामाझ आफ्नो स्थान परीक्षण गर्न जाने हो। मानिसले जनता जात जन्मेदेखि लिएर आएको हुन्छ, तर विचार र प्रतिस्पर्धा जन्मजात हुँदैन। उनले भने निर्वाचनमा प्रतिस्पर्धा गरियो सकियो, मैले जुन जिम्मेवारी पाएको छु त्यसलाई राम्रोसँग निभाउँछु। मेरो काममा राजनीतिको सङ्केतसम्म आउँदैन। 5 वर्षको कार्यकालमा मेरा दुईवटा कुरा याद गर्नुहोला, एउटा संवादमा आधारित प्रशासन र अर्को पारदर्शिता भनेका छन्। तर दर्शक महानुभावहरू, यता अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच अब इगोको द्वन्द्व समेत हुने पक्का पक्की देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिटमा आज पनि सुनवाई नहुने भएको छ। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका शुभचिन्तकहरू हेरेको हेरै र निकै चिन्तित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा बुधबार सुनवाई नहुने भएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा रिटमाथि सुनवाई भएको थियो, तर सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। यसैबीच बुधबार न्यायाधीश सुवेदी संवैधानिक इजलासमा रहेकाले लामिछानेको रिटमा सुनवाई नहुने भएको हो। वैशाख 7 गते रवि लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले रिट दायर गरेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध साधेर ओली सरकारले बारम्बार उनलाई दुःख दिइराखेको, उनीमाथि मुद्दा नै नलाग्नुपर्ने, सहकारी ठगी प्रकरणमा सामेल नभएका उनलाई बारम्बार किन यस्तो गरिएको छ भनेर दर्शक महानुभावहरू प्रश्न समेत उठ्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारम्बार किन भएको छ त? मुद्दाको पेशी कहिले सर्छ, कहिले के मिल्दैन, कहिले के हुन्छ? दर्शक महानुभावहरू, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। अब रवि लामिछाने कहिले छुटकारा पाउलान् त? रवि लामिछानेको अब साँच्चीकै जेल जीवन बिताउनु पर्ने हो त? यसबारे पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीलाई झस्काउने गरी चीन जान किन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लागेकी छिन् भन्ने प्रश्न उठेको छ। स्वदेशको दौडाहा सकेर नेकपा एमालेको नेतृत्व लिन तयार भएको घोषणा गरिसकेपछि अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब विदेशका शक्तिशालीहरूसँग देशहरूसँग पनि परामर्शमा जुटेकै छन्। यस अभियान अन्तर्गत उनले पहिलो विदेश भ्रमण चीन गर्दैछन्। चीन भ्रमणमा जान लागेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग त्यहाँका राष्ट्रपति सी जिनपिङसँग भने भेट हुने छैन। उपराष्ट्रपति ह्वाङ चेङसँग वार्ता तय भएको छ। बेजिङमा आयोजना हुने पूर्व राष्ट्र प्रमुखहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा चिनिया कम्युनिस्ट पार्टीले दिएको निमन्त्रणमा भण्डारी चीन जान लागेको भनिएको छ। बेजिङ र लान्चोमा पूर्व राष्ट्रपति भण्डारीको एक हप्ता लामो भ्रमण कार्यक्रम तय भएको छ। उनी जेठ 10 गते चीन प्रस्थान गर्ने कार्यक्रम रहेको छ। बेजिङमा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएर उनी कान्सु प्रान्तको राजधानी लान्चो आओ जानेछन्, जहाँ चिनिया उपराष्ट्रपति हानसँग भेटवार्ता हुनेछ। राष्ट्रपतिको भ्रमण टोलीमा उद्योग मन्त्री दामोदर भण्डारी, एमाले नेता कर्ण थापा र डाक्टर कैलाश भण्डारी, भेषराज आचार्य र विनय केसी रहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यसअघि राष्ट्रपति हुँदा 2019मा चीनको राजकीय भ्रमणमा गएकी थिइन्। भण्डारी चीनले आयोजना गरेको दोस्रो बेल्ट एन्ड रोड फोरम भागमा भाग लिन बेजिङ पुगेकी थिइन्। उनले भ्रमणको बेला चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गरेकी थिइन्। नेपालका वाम घटकहरू मिलेर काम गर्न सकुन् भन्ने चिनिया सादाशय रहँदै आएको छ। यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण पार्टी टुक्रिँदै र खुम्चिँदै गएको उनले एकता कायम राख्न नसकेको र सबैको अभिभावकीय भूमिका खेल्न सक्ने नेतृत्व आवश्यक रहेको भन्दै भण्डारीले अब एमालेको नेतृत्व आफूले लिने बताइसकेका छन्। दर्शक महानुभावहरू, यस सन्दर्भमा उनी चीन जानलाई निकै महत्त्वपूर्ण देखिएको छ।